हेलो साथीहरू, नमस्ते, सबैजनालाई स्वागत छ सपना ब्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र मेरो सदा जस्तो आज पनि ब्लग डे सुरु गरिसकेको छु साथीहरू। त्यस्तो राम्रो त ल्याउन सकेको छैन, यस्तै भए पनि बोरिङ लाग्दो भए पनि लिएर आएको छु है। म चाहिँ हेर्नु न, माथि रुमदेखि तल गाबा टिप्न आएको, पानी पऱ्यो यहाँ बसेको बसै भएँ। हो त्यहाँनिर गाबा छ कि गाबा टिप्न आएको, पानी परेर। मैले चाहिँ आज आगोमै पकाउने भने मेरो क्यामराम्यान पनि लिएर आएको थिएँ, तर पानी परेर असम्भव भयो। म चाहिँ टिपेर अब रुमतिर लाग्छु है, अनि रुममै पकाउनु पर्ला। चिसो मौसम छ, कोदोको ढेँडो अनि गाबा खाएर देखाउँछु तपाईँहरूलाई है। कसरी बनाउँछु भन्दा पनि बनाउँदा कसरी भन्नु, जसरी बनाउनु खाएर चाहिँ देखाउँछु है। पानी ठुलो नै आइसक्यो साथीहरू, अब चाहिँ फटाफट टिप्छु म। स्ट्यान्ड पनि भिजिसक्यो।
ल साथीहरू, फाइनली तातो तातो ढेँडो पाकिसक्यो चिसो मौसममा। कर्कालो र ढेँडो खाऊँ है। मामुलाई डिस्टर्ब नगर छोरा, तातो भयो। हो, कस्तो तातो भयो। ओ my God, खुर्सानी त पिरो, कस्तो दामी भएछ गाबा। बेबी तिमी दुइटा फाइटिङ नगर छोरा। कस्तो मिठो हुन्छ नि चिसो मौसममा फेरि साथीहरू। यो इन्डियामा चिसो मौसम भन्दा पानी भएको ठाउँतिर चाहिँ लगातार 4-5 दिन भइसक्यो। यति ठुलो पानी आएको छैन, पिर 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 परेर यस्तो चिसो हावा लागेको छ, कस्तो दामी भएछ गाबा भएछ, कुरै नगरौँ।
खाने हो कि खेलाउने होइन?
के हो साथीहरू, ब्याकग्राउन्डमा एकदमै म देखाएँ होला, बाहिर सुकाउनु ठाउँ नभएर बिस्तारै भित्रै रसी टँगाएर सुकाएको।
बुढाको छोरीको मेरो मात्रै यता। जाडोमा त चिसो चिसो मौसममा त ढेँडै मिठो हुने।
साँच्चै कति छिटो खाएँ है मैले। मिठो चाहिँ त भित्रबाट इन्जिनले नै एकदम मजाले तान्छ। हुन त मलाई मिठो नभएको खाना प्रायः केही पनि छैन, प्रायः मिठो नै हुन्छ। मान्छेले भन्छ नि गर्मी टाइममा खाना मिठो भएन, ए ओ गर्मी जाडो त्यस्तो छ, मलाई त जहिले पनि मिठो हुन्छ। ओके साथीहरू, मेरो ढेँडो चाहिँ सकियो। कस्तो लाग्यो मेरो भिडियो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनु नबिर्सिनु होला। र तपाईँहरूले मेरो फेसमा केही डिफ्रेन्ट देख्नु भएको छ भने यहाँनिर ठ्याक्कै यहाँनिर तपाईँले याद गर्नुभएको छ कि नै, यतिमा मेरो साइनिङ मार्क दिएको छ कि भएको छ, साइनिङ मार्क भएको छ। किनभने यहाँनिर थोरै त्यो अन्धो पिलो भन्ने आएको अरे, अन्धो पिलो भन्ने आउँदाखेरि यस्तै हुन्छ अरे, निचार्न नमिल्ने। हेर्नु न मुखै नभएको पिलो सानो यहाँनिर आएको छ यी कपालभित्र, त्यही पनि त्यही माथि बच्चाले घुच्चाएर यति टेन्सन हुन्छ, यति थप्पड हान्छ छोरीहरूलाई के गर्ने उनीहरूलाई थाहा भएको होइन। मेरो साइनिङ मार्क चाहिँ टल्किएर आएको होला। ओके, आजलाई यति नै साथीहरू, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। सबैजनालाई बाई बाई। ओए।